सबैजनालाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। ख्रीष्ट येशूको जन्मको प्रचार गर्न कहिले पनि त हामी सक्दैनौँ, किनभने ख्रीष्ट येशूले तपाईँ हाम्रो जीवनमा गर्नुभएको जुन काम छ त्यसको वर्णन गरेर, शब्दमा वर्णन गरेर कहिले पनि सक्दैनौँ। अनि उहाँ चाहिँ हाम्रो निम्ति यो धरतीमा जन्मिनुभयो, होइन? हामी मानव जातिको निम्ति नै उहाँ यो धरतीमा एउटा परमेश्वर मानवको रूपमा यो धरतीमा आउनुभयो। अनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँ हाम्रो जीवनको लागि। तपाईँ हामी पापको बन्धन भएको मानिसहरूलाई छुटकारा दिनको निम्ति परमेश्वर स्वयं यो धरतीमा मानव भएर आउनुभएको दिन, येशू ख्रीष्टको जन्मदिनको हामी संसारमा पनि धुमधाम तरिकाले ख्रीष्ट येशूलाई विश्वास गर्ने अनि ख्रीष्ट येशूलाई विश्वास नगर्नेले पनि मनाइराखेको छ। एउटा खुसीको समाचार हो ख्रीष्ट येशू अथवा असल समाचार। त्योभन्दा असल समाचारै छैन, त्योभन्दा असल कुरा नै छैन तपाईँ हाम्रो लागि। ख्रीष्ट येशूको जन्म हुनु तपाईँ हामीलाई पापबाट मुक्त गर्नको निम्ति परमेश्वर स्वयं धरतीमा मानवको रूपमा जन्म लिनुभएको दिन, त्योभन्दा उत्तम, त्योभन्दा असल दिन कुनै पनि छैन तपाईँ हाम्रो लागि। प्रभु येशू ख्रीष्ट कुन दिनमा जन्मिनुभयो, कुन तारिकमा जन्मिनुभयो, त्यो तपाईँ हामीलाई थाहा छैन। अनि मैले बार बार भन्ने कुरा पनि यही नै हो, त्यो तपाईँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा होइन, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ हामी जस्तो मानव उहाँ हुनुहुन्न। परमेश्वरको न त जन्म हुन्छ न त मृत्यु हुन्छ, उहाँ आजन्म हुनुहुन्छ। अनि आजन्म परमेश्वर यो धरतीमा तपाईँ हाम्रो पापलाई धुनको निम्ति, तपाईँ हामीलाई पापबाट मुक्त गराउनको निम्ति यो धरतीमा आउनु भएको हो भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नुपर्छ। त्यो विश्वास चाहिँ तपाईँ हामीमा हुनुपर्छ। त्यो विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईँ हाम्रो लागि। अनि जब हामी यो विश्वास गर्छौँ भनेदेखि हामीले ख्रीष्ट येशूको जन्मदिनलाई पनि हामीले सही तरिकाले मनाउन सक्छौँ, हामी सेलिब्रेट गर्न सक्छौँ। नभएदेखि तपाईँ हामी वाद विवादहरू मात्रै पनि गर्दै बसिरहेका हुन सक्छौँ, होइन? संसारमा ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको पनि यो क्रिसमसको विषयलाई लिएर दुईवटा तीनवटा मतहरू हामी देख्छौँ। कसैले क्रिसमस मान्दा पनि हुन्छ, नमान्दा पनि हुन्छ। कसैले भन्छन् मान्नै पर्छ, कसैले भन्छ किन मान्नु पनि भनेर भन्छ, होइन? तर जे भए तापनि ख्रीष्ट येशूको जन्मोत्सव तपाईँ हामीले मान्नु गलत कुरा होइन, एकदम राम्रो कुरा हो, असल कुरा हो। किनभने तपाईँ हामी आफू जन्मेको दिनलाई त हामी सेलिब्रेट गर्छौँ, हामी मनाउँछौँ, जन्मदिन बर्थडे हामी मनाउँछौँ भनेदेखि हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिनको उत्सव मनाउनु पाउनु हामीले आफ्नो जन्मदिन मनाएको भन्दा पनि महत्त्वपूर्ण हो। हामी त एक दिन मर्छौँ, हामी मानव जुन शरीर छ तपाईँ हाम्रो माटोले बनेको, एक दिन तपाईँ हामी यो शरीरबाट हामी बिदा हुन्छौँ, हामीले यो शरीरलाई त्याग्नुपर्छ, छोड्नुपर्छ। तर हामीले यो शरीर त्याग्दै गर्दाखेरि, हामीले यो भौतिक शरीर त्याग्दै गर्दा पनि हाम्रो आत्मालाई बचाउनु हुने हाम्रो महान परमेश्वर, जसले यो धरतीमा मानवको रूप धारण गरेर आउनुभयो, हाम्रो प्रभु येशू ख्रीष्ट, उहाँको जन्मदिन मनाउनु झन् अति नै तपाईँ हाम्रो निम्ति एउटा गौरवको कुरा पनि हो। उहाँको जन्मदिन मनाउन पाउनु, उहाँको जन्मदिनमा खुसियाली मनाउन पाउनु, उहाँको जन्मदिनमा सेलिब्रेट गर्न पाउनु, उहाँको जन्मदिनमा सुसमाचार सुनाउन पाउनु, होइन? हुन त उहाँको जन्मदिनमा मात्र सुसमाचार सुनाउने होइन, किनभने विशेष रूपमा चाहिँ परमेश्वरले यो धरतीमा हामीले क्रिसमसको बारेमा हेऱ्यौँ भनेदेखि मेन प्रमुख कारण नै प्रभु येशू ख्रीष्ट यो संसारमा स्वर्गको समाचार, तपाईँ हाम्रो निम्ति आशा, हामी निराशामा भएको अन्धकारमा बसेको मानिसहरूलाई त्यो ज्योति दिनको निम्ति, निराशामा भएका मानिसहरूलाई आशा दिनको निम्ति त्यो एउटा सुसमाचार, स्वर्गको सुसमाचार चाहिँ लिएर प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभएको हो, होइन? प्रभु येशू ख्रीष्टले चाहिँ यो धरतीमा स्वर्गको समाचार लिएर आउनुभयो कि हामी मानव जातिको निम्ति पनि आशा छ। पापको कारणले गर्दाखेरि हामीले हाम्रो भविष्यहरू देखेका थिएनौँ, हाम्रो आशा थिएन, हामी निराशामा थियौँ, हामी अन्धकारको बीचमा थियौँ। तर परमेश्वरले त्यो आशा, त्यो भरोसा हामीलाई दिलाउनको निम्ति नै उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनुभयो। उहाँमा हामी विश्वास गर्छौँ, उहाँमा हामी भरोसा गर्छौँ। अनि आज धुमधामसँग सारा संसारमा ख्रीष्ट येशूको जन्मदिनहरू मनाइराखेको तपाईँ हामी देख्दछौँ।
आज तपाई हामीले धेरै कुरा थाहा भए तापनि त्यही कुरा म तपाईहरुको बीचमा राख्न लागिरहेको छु कि क्रिसमसको घटना चाहिँ परमेश्वरले यो संसारमा किन घटाउनु पर्यो त? ख्रीष्ट येशू नै किन त? परमेश्वरले किन सम्पूर्ण मानव जातिको लागि क्रिसमसको घटना घटाउनु पर्यो त? किन उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु पर्यो त? क्रिसमस नै किन अथवा प्रभु येशू ख्रीष्ट नै किन? यो विषयमा आज म तपाईहरुको बीचमा छवटा कुराहरूको विषयमा म बोल्न लागिरहेको छु। यूहन्ना 3:16 पदमा हामीले पाउँछौँ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई आफ्नो पुत्र दिनुभयो। संसारलाई उहाँले आफ्नो पुत्र दिनुभयो किनकि उहाँले संसारलाई प्रेम गर्नुभयो, अर्थात् तपाईँ हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा नै उहाँले आफ्नो पुत्र यो संसारमा तपाईँ हाम्रो निम्ति पठाउनुभयो। किन त भन्दाखेरि उहाँमा विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। नाश भइरहेको मानिसहरूको आत्मालाई बचाउनको निम्ति परमेश्वरले यो संसारमा आफ्नो पुत्र पठाउनु भएको तपाईँ हामी देख्दछौँ। नाश भएको मानिसहरूको आत्मालाई मेरो पुत्रमा विश्वास गर्ने आत्मा अथवा मानिसहरूको आत्मा चाहिँ नाश नहोस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु भएको कुरा तपाईँ हामी यूहन्ना 3:16 पदमा तपाईँ हामी देख्दछौँ। तर किन त ख्रीष्ट येशू नै, किन उहाँलाई विश्वास गर्नेले मात्र उद्धार अथवा मुक्ति पाउँछ, अनन्त जीवन पाउँछ? किन उहाँमा विश्वास गर्नेले मात्र आफ्नो आत्मालाई, आफ्नो प्राणलाई सुरक्षित राख्छ त? यो विषय तपाईँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो। अनि संसारका मानिस र आज ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको बीचमा भिन्नता पनि यही नै हो। किनभने तपाईँ हामीले बाइबलमा हामीले हेऱ्यौँ भने संसारमा हामीले हेऱ्यौँ, बाइबलमा पनि तपाईँ हामीले हेर्छौँ भनेदेखि पुरानो करारमा मोसाले व्यवस्थाहरू दिए। मोसाको व्यवस्था पालन गर्दाखेरि कहिले पनि मानिसहरूले उद्धार पाएको, मुक्ति पाएको तपाईँ हामी देख्दैनौँ। सत्यताको बाटोमा हिँडाउन निम्ति परमेश्वरले व्यवस्थाहरू दिनुभयो। व्यवस्था अर्थात् कानुनहरू, त्यो संसारको कानुन होइन, परमेश्वरले दिनुभएको कानुन हो, होइन? कि त्यो कानुनलाई पालन गर्न सक्दा चाहिँ मान्छेले उद्धार पाउँथ्यो अथवा मुक्ति पाउने थियो, तर मान्छेले त्यो व्यवस्था पालन गर्न सकेको छैन। अनि संसारको अन्य विभिन्न धर्महरूमा हामीले हेऱ्यौँ भने पनि, विभिन्न विश्वासहरूमा, संसारमा भएका अरू विश्वासहरूमा हामीले हेऱ्यौँ भने पनि विभिन्न व्यक्तित्वहरू आएर गएको तपाईँ हामी देख्दछौँ। उनीहरू आए गए, उनीहरू आए संसारमा जिए अनि उनीहरू मरेर गए। विभिन्न विश्वासहरू उनीहरूले संसारमा छोडेर गएका तपाईँ हामी देख्छौँ। तर उनीहरू कोही पनि जीवित भएर मरेकोबाट जीवित भएको घटना कोही पनि हामी संसारको अरू कुनै पनि धर्ममा हामी देख्दैनौँ। किन परमेश्वरले भन्नुभयो कि उहाँमाथि विश्वास गर्नेहरू चाहिँ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्? किन उहाँले भन्नुभयो त? किनकि ख्रीष्ट येशू चाहिँ अन्य संसारमा भएका धार्मिक विश्वासहरूलाई स्थापित गर्ने व्यक्तिहरूभन्दा फरक हुनुहुन्छ। उहाँ चाहिँ यो संसारमा आउनुभयो अनि तपाईँ हाम्रो निम्ति नै उहाँ यो संसारमा जिउनुभयो अनि तपाईँ हाम्रो निम्ति नै उहाँले आफ्नो शरीरमा कोर्राको चोटहरू खानु पर्यो, गिल्लाहरू सहनुभयो, उहाँ मर्नुभयो तपाईँ हाम्रो निम्ति नै। अनि उहाँ मर्नु मात्र भएन, संसारमा भएका अन्य विश्वासमा भएका ती व्यक्तित्वहरू जस्तो उहाँ मर्नु मात्र भएन, तर उहाँ तेस्रो दिनमा जीवित भएर पनि उठ्नुभयो। उहाँको लासलाई, उहाँको बडीलाई राखेको थियो, त्यो ठाउँ आज पनि खाली छ, रित्तो थियो, किनभने प्रभु येशू ख्रीष्ट मरेकोहरूबाट जीवित भएर उहाँ उठ्नुभयो। अनि प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि मेरो प्राण लिने अधिकार पनि मसँग छ, मेरो दिने अधिकार पनि मसँग छ, त्यो अधिकार चाहिँ पिताले मलाई दिनुभएको छ भनेर प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। अनि त्यो अधिकार पाउनुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किनकि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरमा मात्र त्यो अधिकार छ। यदि संसारमा भएको अन्य धार्मिक विश्वासहरूलाई हामीले हेर्छौँ भनेदेखि उनीहरू मरेर गए। संसारमा उनीहरूले छोडेर गएको विश्वासहरूमा आजभरि मानिसहरू छन्।
त्यो अन्धकारको बन्धनमा मानिसहरू पनि छन्। तर आज तपाईँ हामीले चाहिँ ज्योति पाएको कारणले गर्दाखेरि त्यो ज्योतिलाई तपाईँ हामीले पाएको ज्योति चाहिँ अरूमा पनि बाँड्न आवश्यक छ। किनकि प्रभु येशू ख्रीष्टले जुन ज्योति बोकेर आउनुभएको थियो, यूहन्ना 8:12 पदमा हामीले हेऱ्यौँ भनेदेखि म संसारको ज्योति हुँ। प्रभुले भन्नुभएको छ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। उहाँ ज्योति बनेर यो संसारमा आउनुभयो ताकि मृत्युको बन्धनमा भएका मानिसहरूलाई छुटकारा दिनको निम्ति, अन्धकारमा हिँडडुल गरिरहेका मानिसहरूलाई ज्योतिमा ल्याउनको निम्ति उहाँ यो संसारमा आउनुभयो। मृत्युबाट छुटकारा दिनको निम्ति, मृत्युमा को बन्धनमा भएका मानिसहरूलाई छुटकारा दिनको निम्ति नै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको थियो। आज परमेश्वरले क्रिसमसको घटना किन घटाउनु भयो त? यो कुरालाई म तपाईहरुको बीचमा छवटा कुराहरू यो विषयमा म राख्न लागिरहेको छु। पहिलो कुरा चाहिँ मानव जाति पापको कारणले गर्दा हराएको थियो। मानिसहरू संसारमा जीवित त थिए, तर पापको कारणले गर्दाखेरि मानिसहरूको सम्बन्ध परमेश्वरसँग थिएन, उनीहरू मरिराखेका थिए। कि परमेश्वरले उहाँको वचनमा हामीलाई रोमी 3:23 पदमा यसरी भन्नुहुन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरले उहाँको दास पावलबाट यो रहस्य आज तपाईँ हामीलाई प्रकट गर्नुभएको छ। त्यो समयमा त्यो रोमको मण्डलीलाई मात्र होइन, तर आज तपाईँ हामीलाई पनि यो रहस्य उहाँले प्रकट गर्नुभएको छ कि सबै मानिसले पाप गरेको छ अनि पापको कारणले गर्दाखेरि मानिसहरू चाहिँ परमेश्वरको महिमासम्म पुग्न सकेको छैन, त्यो चुकेको छ। मानिस चाहिँ पापको कारणले गर्दा अलगिएको थियो परमेश्वरबाट, अरू कुनै पनि कारण थिएन। मानिसले आफ्नै सृष्टिको पहिलो व्यक्तिले तपाईँ हामीले हेर्छौँ भने आदमले अनि हब्बाले गरेको जुन पाप थियो, त्यो पापको कारणले गर्दाखेरि मान्छे र परमेश्वर बीचको, मानिस र परमेश्वर बीचको त्यो सम्बन्धलाई तोडिदिएको थियो। पाप भयङ्कर डरलाग्दो कुरा हो। पापको कारणले गर्दाखेरि आदम अनि हब्बा चाहिँ परमेश्वरको उपस्थितिबाट अलग भएको थियो। अनि त्यो पापको कारणले गर्दाखेरि, सृष्टिको पहिलो व्यक्तिले नै पाप गरेको कारणले गर्दाखेरि आज संसारमा पाप तपाईँ हामी जन्मदा नै लिएर आउँछौँ। एउटा वंशाणुगत पाप छ, अर्को तपाईँ हामीले स्वभावमा लिएर आएको कारणले गर्दाखेरि, हामी पापको स्वभावमा जन्मेको कारणले गर्दाखेरि यो संसारबाट आउने अर्को पापहरू छ। तपाईँ हामीले त्यो पापलाई सहज र तपाईँ हामी स्वीकार्छौँ। तपाईँ हामीलाई थाहा हुँदैन मैले पाप गर्दैछु भन्ने कुरा। आज संसारमा ख्रीष्ट येशूलाई विश्वास नगर्ने मान्छे र हामीमा फरक यति नै हो कि हामीलाई थाहा छ कि हामीले जन्मदा नै पाप लिएर आएका थियौँ, तर संसारको मानिसले भन्छ कि हामीले त पाप नै गरेका छैनौँ, कसरी हामी पापी भयौँ? फरक त्यति नै मात्र छ। तर यो कुरा उनीहरूलाई थाहा छैन कि सृष्टिको पहिलो मानिसले नै पाप गरेको कारणले गर्दाखेरि हामीले जन्मदा नै पाप लिएर आएका थियौँ। त्यसको निम्ति तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ, हामीले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ भन्ने कुरा संसारको मानिसलाई थाहा छैन, तपाईँ हामीलाई थाहा छ। अनि ख्रीष्टको रगतले मात्र हाम्रो जन्मदै लिएर आएको पाप होस्, चाहे तपाईँ हामीले वंशाणुगतमा जन्मदै लिएर आएको पाप होस्, चाहे तपाईँ हामीले सांसारिक शरीर तपाईँ हामीले जिउँदै गर्दा हामीले भौतिक शरीरमा गरेको पाप होस्, त्यो सबै पापबाट धुन सक्ने शक्ति चाहिँ ख्रीष्टको रगतमा मात्र छ, ख्रीष्ट येशूमा मात्र छ। उहाँको नाममा मात्र त्यो उद्धार छ, त्यो मुक्ति, त्यो अनन्त जीवन चाहिँ ख्रीष्ट येशूमा मात्र छ। उहाँको रगतले मात्र तपाईँ हाम्रो पापहरू धुन्छ, उहाँको रगतले मात्र तपाईँ हाम्रो पापहरूलाई शुद्ध गर्छ। अन्य संसारमा भएको कुनै पनि धार्मिक विश्वासले तपाईँ हाम्रो पापलाई धुन सक्दैन, तपाईँ हाम्रो पापलाई शुद्ध गर्न सक्दैन, तपाईँ हामीलाई पवित्र गर्न सक्दैन, तपाईँ हामीलाई महिमाको मुकुट पहिराउन सक्दैन। तर प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई त्यो पापहरूबाट मुक्त गरेर उहाँले हामीलाई उहाँको महिमाको मुकुट पहिराउनु भएको छ। परमेश्वरको महिमाको जुन कुरा यहाँ पावलले गरेका छन्, त्यो महिमाको मुकुट चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले मात्र पाउन सक्छ। परमेश्वरको महिमा त्यो व्यक्तिले मात्र त्यो सत्यता थाहा पाएर गर्न सक्छ जसले ख्रीष्ट येशूमा विश्वास गरेको छ, जसले ख्रीष्ट येशूलाई राम्रोसँग जानेको छ, जसले ख्रीष्ट येशूलाई राम्रोसँग चिनेको छ। अनि क्रिसमस अथवा ख्रीष्ट येशू चाहिँ यो संसारमा अर्को शब्दमा हामीले भन्ने हो भनेदेखि परमेश्वर स्वयं हामी मानव जातिलाई खोज्दै यो धरतीमा आउनुभएको दिन हो। उहाँले हामी मानव जातिको निम्ति आफूलाई यो संसारमा प्रकट गर्नुभएको दिन हो।
क्रिसमस अथवा ख्रीष्ट येशूको जन्म। अनि पहिलो कारण चाहिँ तपाईँ हामीले हेर्छौँ भनेदेखि मानिस चाहिँ पापको कारणले गर्दाखेरि हराइराखेका थिए। संसारमा जीवित त थिए तर परमेश्वरबाट अलग भएका थिए। अनि त्यो सम्बन्धलाई जोड्नको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु भयो। अर्को घटना तपाईँ हामीले हेर्छौँ भनेदेखि, अर्को कारण तपाईँ हामीले हेर्छौँ भनेदेखि किन परमेश्वरले यो क्रिसमसको घटना घटाउनु पर्यो त? दोस्रो कारणलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि यहाँ यूहन्ना 14:6 पदमा प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? त्यो पापको बन्धन भएको व्यक्तिलाई, त्यो संसारमा भएका मानिसहरूलाई अब त्यो सत्य बाटो देखाउनको निम्ति, त्यो सत्य जीवन दिनको निम्ति उहाँ यो धरतीमा आउनुभयो। किनभने प्रभुले भन्नुभयो, बाटो पनि म हुँ, सत्य पनि म हुँ, जीवन पनि म नै हुँ। अरू संसारको कुनै पनि धर्मले, कुनै पनि व्यक्तिले, संसारमा आएका अनि गएका कुनै पनि व्यक्तिले यो शब्द, यो शब्दको प्रयोग गरेको तपाईँ हामी कहीँ पनि देख्दैनौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यो बाटो म हुँ, जुन बाटोबाट चाहिँ तिमीहरू मेरो पिता कहाँ पुग्छौ। त्यो सत्य परमेश्वर म हुँ, जसले चाहिँ तिमीहरूलाई सत्यताको बाटोमा हिँडाउँछ। अनि त्यो जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ त्यो मृत्युमा आउँदैन, त्यो व्यक्ति मृत्युमा रहिरहँदैन, तर त्यसले मृत्युबाट जीवनमा प्रवेश गर्दछ। प्रभु येशू ख्रीष्टले यूहन्ना 14:6 पदमा यही भन्नुभएको छ। अनि पापमा भएको त्यो व्यक्तिहरूलाई, ती मानिसहरूलाई छुटकारा दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अर्को शब्दमा तपाईँ हामीले हेर्ने हो भने दोस्रो कुरा चाहिँ ख्रीष्ट येशू चाहिँ परमेश्वर र मानिसहरूको बीचमा चाहिँ एउटा पुलको काम उहाँले गर्नुभएको छ। त्यो जोडिएको टुटेको सम्बन्धलाई जोड्ने काम प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। किनकि प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभयो, त्यो बाटो पनि म हुँ, त्यो सत्य पनि म हुँ, अनि त्यो जीवन पनि म हुँ, अनि मद्वारा बाहेक चाहिँ तिमीहरू कहिले पनि पिता कहाँ आउन सक्दैनौ, प्रभुले भन्नुभएको छ। दोस्रो कुरा चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुको कारण, अर्थात् परमेश्वरले यो संसारमा क्रिसमसको घटना घटाउनुको दोस्रो कारण चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर र मानिस बीचको दूरीलाई मेटाउन निम्ति उहाँ आउनुभयो। एउटा पुलको रूपमा काम गर्न निम्ति यो धरतीमा उहाँ आउनुभयो। अर्को कुरा, तेस्रो कुरा, परमेश्वरले क्रिसमसको घटना घटाउनुको तेस्रो कारण चाहिँ परमेश्वरले आफ्नो प्रेम मानव जातिलाई प्रकट गर्नको निम्ति हो। यहाँ पहिलो यूहन्ना 4:10 यसरी लेखिएको छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। यहाँ यूहन्नाले के भन्नेका छन् यहाँ भन्दाखेरि, यो शब्द यूहन्नाले लेखेका भए तापनि परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ कि प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले पहिले त हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्रलाई यो धरतीमा पठाउनुभयो। प्रभु येशू ख्रीष्टले जस्तो प्रेम तपाईँ हामीलाई यो संसारमा कसैले पनि गर्न सक्दैन। संसारको प्रेमहरू स्वार्थी हुन्छ। कथम कदाचित कुनै ठाउँमा हामीले हेर्छौँ भने, कतिपय परिवारमा हामीले हेर्छौँ भनेदेखि, मण्डलीमा तपाईँ हामीले हेर्छौँ भनेदेखि प्रेम चाहिँ एउटा स्वार्थले भरिएको हुन्छ। श्रीमान श्रीमतीलाई गर्ने प्रेम, आफ्नो छोराछोरीलाई आफ्नो बाबुआमाले गर्ने प्रेम, छोराछोरीले आफ्नो बाबुआमालाई गर्ने प्रेम विभिन्न स्वार्थले भरेको हुन्छ। आफ्नो साथीले हामीलाई गर्ने प्रेम, हामीले आफ्नो साथीलाई गर्ने प्रेम, एउटा मान्छेले अर्को व्यक्तिले गर्ने प्रेम धेरै जसो स्वार्थले भरेको हुन्छ, हैन? तर परमेश्वरले तपाईँ हामीलाई निस्वार्थ उहाँले प्रेम गर्नुहुन्छ। हामी त शत्रु थियौँ परमेश्वरको, तर शत्रुलाई पनि उहाँले प्रेम गर्नुभएको छ, शत्रुलाई पनि प्रेम गर्न उहाँले सिकाउनु भएको छ, हैन? अनि यहाँ यूहन्नाले यही कुरा भनेका छन् कि हाम्रो पापको प्रायश्चित हुनको निम्ति चाहिँ उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। हामी पापमा भएको व्यक्तिलाई उहाँले प्रेम गर्नुभयो अनि हाम्रो पापको प्रायश्चित गर्नको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु भएको कुरा तपाईँ हामी यहाँ देख्दछौँ कि परमेश्वरको प्रेम जस्तो प्रेम संसारमा कसैले पनि तपाईँ हामीलाई गर्न सक्दैन। हामी कोही बेला प्रभुलाई प्रार्थना गर्छौँ अनि प्रार्थना गर्दै गर्दाखेरि हामीले भनेको कुरा नहुँदै गर्दाखेरि त हामी निराश हुन्छौँ अनि हामी गल्ती गर्छौँ, हामी गल्ती गरी पठाउँछ। कति बेला हामी प्रभुको अपमान गर्न पुग्छौँ। जुन प्रभुमा तपाईँ हामीले विश्वास गर्छौँ त्यो विश्वासमा हामी शङ्का गर्न पुग्छौँ। तर वास्तवमा त्यस्तो होइन। परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वरले तपाईँ हामीलाई ताडनाहरू दिनुहुन्छ, तपाईँ हामीलाई सतवटको बीचबाट लानुहुन्छ। किन त भन्दाखेरि हामी त्यो सत्य बाटोमा हामी हिँड्न सकौँ, उहाँलाई चिन्न सकौँ, उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्न सकौँ। अर्को म चौथो कुरा तपाईँहरूको बीचमा म यहाँ राख्न चाहन्छु। चौथो कुरा चाहिँ परमेश्वरले क्रिसमसको घटना घटाउनुको चौथो कारण चाहिँ अन्धकारमा भएको मानिसलाई ज्योति प्रदान गर्नको निम्ति अथवा अन्धकारमा भएको मानिसहरूलाई ज्योतिमा ल्याउनको निम्ति नै परमेश्वरले क्रिसमसको घटना यो संसारमा घटाउनु भयो, मानिसको बीचमा घटाउनु भयो। स्वर्गमा भएको जुन आशिष थियो, स्वर्गमा भएको जुन तपाईँ हाम्रो निम्ति परमेश्वरले बनाउनु भएको योजना थियो, त्यो स्वर्गमा भएको उज्यालो, त्यो ज्योति थियो, त्यो ज्योतिलाई चाहिँ परमेश्वरले आफ्नो पुत्र मार्फत तपाईँ हाम्रो बीचमा पठाउनु भयो। यो संसारमा भएका मानिसहरूलाई ज्योति दिन निम्ति पठाउनु भयो। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामी उज्यालोमा छौँ। दिनको उज्यालो तपाईँ हामीलाई भएन भनेदेखि हामी दिनमा हामी हिँडडुल गर्न सक्दैनौँ। राति हामीलाई बत्ती भएन भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ रातको कामहरू। यो एउटा संसारमा तपाईँ हामीलाई हाम्रो जीविका उपार्जन गर्नको निम्ति हामीले रातमा बत्तीहरू हामी प्रयोग गर्छौँ अनि दिनको उज्यालो परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ यो संसारमा तपाईँ हामी जिउन सकौँ भनेर, हामीले काम गर्न सकौँ भनेर। अनि धेरै जसो मानिसलाई, ख्रीष्टमा विश्वास नगर्ने मानिसहरूलाई चाहिँ यही लाग्न सक्छ कि हामी चाहिँ उज्यालोमा छौँ, हामी चाहिँ ज्योतिमा छौँ। तर त्यो ज्योति यहाँ प्रभुले कुरा गर्नुभएको छैन। यहाँ तपाईँहरूको बिचमा म पढ्न चाहन्छु यशैया 9:2 पदमा, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। यशैया 9:2 पदमा परमेश्वरले भन्दै हुनुहुन्छ कि अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्। त्यो ज्योति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अन्धकारमा हिँड्ने मानिसहरू, संसार उज्यालो नै छ, तर मान्छेको हृदयभित्र भएको अँध्यारोलाई कसैले पनि देखेको छैन, त्यो अँध्यारोलाई कसैले पनि चिन्न सकेको छैन। अनि त्यो अँध्यारोलाई चिन्न सक्नु, म चाहिँ अन्धकारमा छु, मैले चाहिँ ज्योति देखेको छुइनँ भन्ने कुरा कसैलाई पनि लाग्दैन। म उज्यालोमा छु भन्ने मानिसलाई लाग्छ संसारमा। तर जब तपाईँ हामी ख्रीष्ट येशूमा विश्वास गरिसके पछाडि तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई थाहा हुन्छ कि ख्रीष्ट येशू नै त्यो ज्योति हुँदो रहेछ, कि हाम्रो हृदयभित्रको भएको मान्छेले देख्न नसक्ने त्यो अँध्यारोलाई चाहिँ मेटाउने उहाँ मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँ हामी थाहा पाउँछौँ। तर संसारको मानिसहरूले थाहा छैन। अनि त्यो कुरा जसरी प्रभु येशू ख्रीष्टले स्वर्गको त्यो ज्योति लिएर यो संसारमा आउनुभयो, अनि यो क्रिसमसको यो सिजनहरूमा, यो समयहरूमा अथवा ख्रीष्ट येशूलाई विश्वास गरिसके पछाडि हामीले जिउने जीवनहरू मार्फत हामीले अरूलाई त्यो ज्योति प्रकट गर्न सक्नुपर्छ, देखाउन सक्नुपर्छ, होइन? तर आज तपाईँ हामीले हेर्छौँ भने ख्रीष्ट येशूलाई विश्वास गर्ने मान्छेहरू पनि झैझगडामा बसिरहेको हुन्छ, घरमा नै लडाइँ झैझगडा भइरहेको हुन्छ, एकले अर्कालाई मुक्काले हानिरहेको हुन्छ, होइन? बाबुआमाले छोराछोरीलाई हिर्काउन, छोराछोरीले बाबुआमालाई हिर्काउन, गिल्ला गर्न, निन्दा गर्न कसैले छोडेको हुँदैन। तर यो सत्य त तपाईँ हामीले थाहा पायौँ भनेदेखि तपाईँ हामीले आफ्नो छोराछोरीलाई होस्, चाहे आफ्नो बाबुआमालाई होस्, चाहे आफ्नो साथीभाइलाई होस्, चाहे आफ्नो मण्डलीमा भएका कुनै पनि व्यक्तिलाई होस्, हामी आफ्नो हातहरू उठाउन, किनभने तपाईँ हामी आफ्नो हात तब उठाउँछौँ जब तपाईँ हामीले हाम्रो मनमा गलत कुराहरू सोच्छौँ। जब गलत अँध्यारो कुराले तपाईँ हामी भरिन्छौँ भनेदेखि तपाईँ हामीले त्यसको बदला तपाईँ हामी तुरुन्तै लिन्छौँ। त्यो अन्धकार तपाईँ हाम्रो हृदयमा भएको कारणले गर्दाखेरि, जीवनमा भएको कारणले गर्दाखेरि त्यो अन्धकारले गर्ने काम चाहिँ तपाईँ हामीले उज्यालोमा हामी प्रकट गर्छौँ, अर्थात् तपाईँ हामीले आफ्नो फिजिकली रूपमा हामी त्यो प्रयोग गर्न थाल्छौँ। यसै कारणले गर्दाखेरि हामीले होसियार हुनुपर्छ, चाहे आफ्नो घरमा, घर परिवारमा आफ्नो छोराछोरीलाई गाली गर्ने कुरामा होस्, चाहे तपाईँ हामीले आफ्नो छोराछोरीलाई सम्झाउने कुरामा होस्, होइन, हरेक कुरामा तपाईँ हामी होसियारी हुनुपर्छ। यदि तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गरेर पनि आफ्नो घरमा लडाइँ झैझगडाको बिचमा नै छौँ भनेदेखि तपाईँ हामीले सोच्नुपर्ने हुन्छ, किनकि हामीले वचन प्रचार गरेर मात्र हुँदैन, वचन बोलेर मात्र पनि हुँदैन, वचन थाहा भएर मात्र पनि हुँदैन, किनकि ज्योति चाहिँ छ कि छैन भन्ने कुरा, जो स्वर्गबाट प्रभु येशू ख्रीष्टले लिएर आउनुभएको ज्योति चाहिँ हामीमा छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो जीवनमा प्रकट हुनुपर्छ।
कसैले कामै नलाग्ने श्रीमान भन्छ होइन, अनि कसैले कामै नलाग्ने छोराछोरीहरू भन्छ, त्यो कुरा होइन। तर परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छोराछोरी असल छ भनेर तपाईँ हामीले सोच्नुपर्छ। अर्को म तपाईँहरूको बिचमा पाँचौं कुरा म तपाईँहरूको बिचमा लान चाहन्छु। परमेश्वरले क्रिसमसको घटना घटाउनु पर्ने पाँचौं कारण चाहिँ के थियो त भन्दाखेरि संसारमा मानिसहरूलाई उद्धारको जरुरत थियो। त्यो उद्धारको जरुरत मानिसहरूलाई थाहा थिएन, तर परमेश्वरलाई थाहा थियो। यसै कारणले गर्दाखेरि पाँचौं कुरा चाहिँ संसारलाई उद्धारकर्ताको खाँचो भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु पर्यो, अर्थात् ख्रिस्टमसको उहाँले घटना घटाउनु पर्यो। लूका 2:11 पदमा यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो सुसमाचार स्वर्गदूतले गोठालाको बीचमा लिएर आएको। के भने उनले भन्दाखेरि आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। हेर्नुहोस् है, मुक्तिदाताको जन्म भएको छ। प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारको निम्ति उहाँ आउनु आवश्यक थियो। संसारले चाहेको थिएन, संसारले जानेको थिएन उहाँ को हुनुहुन्छ भन्ने कुरा। अझै पनि धेरै व्यक्तिहरूले जानेका छैनन्, तर परमेश्वरलाई थाहा थियो कि संसारलाई चाहिँ एउटा मुक्तिदाताको जरुरत छ। मैले दिएको व्यवस्थाले यिनीहरूलाई काम गरेन, मैले दिएको व्यवस्थाले यिनीहरू धर्मी हुन सकेन, यिनीहरूले उद्धार मुक्ति पाउन सकेन, किनकि व्यवस्थाले तपाईँ हामीलाई कहिले पनि धर्मी ठहराउन सक्दैन, किनकि व्यवस्था पालन नै गर्न सक्दैनौँ। व्यवस्था पालन गर्न सक्नु हो भनेदेखि धर्मी ठहरिन्थ्यो मान्छेहरू, उद्धार मुक्तिहरू पाउँथ्यो होला, तर व्यवस्था पालन गर्नु नै सक्दैन। मलाकीको पुस्तकसम्म आइपुग्दाखेरि तपाईँ हामीले हेर्छौँ भने मलाकीको पुस्तक तपाईँहरूले हेर्नु भनेदेखि मलाकीको पुस्तकमा आइसक्दाखेरि मानिसहरू कति भ्रष्ट भएको छ। आफ्नो घरमा आफ्नो श्रीमान श्रीमतीको बिचमा त्यहाँ विघटन भएको कुराहरू देख्छौँ। आफ्नो घर परिवार आफ्नो छोराछोरीको बिचमा परमेश्वरलाई दिने दश अंशहरूमा मानिसहरू लापरवाही भएको कुराहरू देख्छौँ। अर्थात् परमेश्वरले दिनुको भएको व्यवस्थाले उनीहरूको जीवनमा कामै गरेको छैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ समयको त्यो पूर्वार्ध अथवा त्यो उहाँले ठहराउनु भएको समयमा आफ्नो पुत्रलाई चाहिँ यो धरतीमा पठाउनु भयो। अनि त्यो उद्धारकर्ता मुक्तिदाता संसारलाई चाहिएको कारणले गर्दा नै परमेश्वरले के गर्नुभयो त, यो संसारमा उद्धारकर्ता अर्थात् मुक्तिदाता आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु भयो। अनि अर्को छैटौं अनि अन्तिम कुरा म तपाईँहरूको बिचमा राख्न लागिरहेको छु। छैटौं कुरा चाहिँ परमेश्वर र मानिस बीचको मेलमिलाप गराउनको निम्ति परमेश्वरले क्रिसमसको यो घटना घटाउनु भएको तपाईँ हामी थाहा पाउँछौँ। पहिलो तिमोथी 2:5 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्छ, तर हामीलाई त्यो पापहरूबाट बचाउनको निम्ति, हामीलाई त्यो पापहरूबाट उद्धार गर्नको निम्ति उहाँ चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा यो धरतीमा आउनुभयो। परमेश्वर र मानिस बीचको जुन शत्रुता थियो, त्यो शत्रुतालाई मेटाउनको निम्ति, मेलमिलाप गराउनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु पर्यो। क्रिसमसको घटना उहाँले यो संसारमा घटाउनु पर्यो। तपाईँ हामीलाई थाहा छ कि स्वर्गको आशिष, स्वर्गको ज्योति प्रभु येशू ख्रीष्टले यो धरतीमा लिएर आउनुभएको थियो। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दा पनि यही कुरा सिकाउनु भएको छ कि स्वर्गको राज्य चाहिँ पृथ्वीमा आओस्। आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदा यही नै कुरा उहाँले सिकाउनु भएको छ। अनि त्यो परमेश्वर जसले हामीलाई प्रेम गर्नुहुन्छ, त्यो परमेश्वर जसले हामीलाई माया गर्नुहुन्छ, त्यो परमेश्वर जसले हामीलाई नाश भएको चाहनुहुन्न, जसले हाम्रो भलाइ चाहनुहुन्छ, त्यो परमेश्वर जसले हामीलाई सधैँ रक्षा गर्नुहुन्छ, उहाँ चाहिँ मानिस बनेर यो धरतीमा आउनुभयो ताकि हामी परमेश्वरप्रति हामी शत्रुताको भाव हामीले गरिरहेका थियौँ। सम्पूर्ण मानव जातिले परमेश्वरको विरुद्धमा पाप गरिरहेको थियो, मेलमिलापमा आउन सकेको थिएन। परमेश्वर र मानिस बीचको छुटेको त्यो सृष्टिको पहिलो व्यक्तिले गरेको पापको कारणले गर्दाखेरि छुटेको सम्बन्धलाई जोड्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभयो।
अनि क्रिसमसको जुन एउटा घटना छ, यो घटना कुनै मानिसले कल्पना गरेको होइन, कुनै मानिसले कल्पना गरेर योजना गरेर बनाएको घटना होइन। यो चाहिँ परमेश्वर स्वयंले उहाँले योजना गरेर हामी मानव जातिलाई बचाउनको निम्ति, तपाईँ हामी मानव जातिलाई उद्धार गर्नको निम्ति, तपाईँ हामी मानव जातिलाई म कतिको प्रेम गर्छु म आफ्नो जातिलाई, आफ्नो छोराछोरीलाई भनेर त्यो देखाउनको निम्ति नै परमेश्वरले चाहिँ यो क्रिसमसको घटना घटाउनु भयो। तपाईँ हामीलाई थाहा छ हामीले हाम्रो जीवन कसरी जिरहेका छौँ, हैन? हामीले ख्रीष्ट येशूमा विश्वास नगर्दाखेरि हामीले कस्तो जीवन जिरहेका थियौँ, त्यो कुरा तपाईँ हामीलाई स्पष्ट रूपमा थाहा छ। अनि तर अहिले चाहिँ म कसरी जीवन जिउँदैछु, म कस्तो थिएँ हिजो होइन, तर मैले ख्रीष्टलाई विश्वास गरिसके पछाडि मेरो जीवनमा कुन चाहिँ परिवर्तन आयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले कति वचन बोले, मैले कति प्रचार गरेँ, मैले कति वचन पढेको छु, मलाई कति वचन थाहा छ, त्यो कुरा होइन। मसँग कति ज्ञान छ त्यो होइन, तर म चाहिँ कति परिवर्तन भए त कि स्वर्गबाट परमेश्वरले आफ्नो पुत्रलाई स्वर्गमा भएको त्यो ज्योति लिएर पठाउनु भयो, स्वर्गमा भएको त्यो आशिष लिएर पठाउनु भयो, ताकि तपाईँ हामीले त्यो ज्योति प्राप्त गर्न सकौँ, त्यो ज्योति, त्यो अन्धकार हाम्रो हृदय भएको त्यो अन्धकारलाई मेटाउन सकौँ। परमेश्वरले तपाईँ हाम्रो हृदय भएको अन्धकारलाई मेटाउनको निम्ति नै उहाँले आफ्नो ज्योति यो धरतीमा पठाउनु भयो। तर आज ख्रीष्टलाई विश्वास गरिसके पछाडि पनि कति व्यक्तिहरू चाहिँ त्यो ज्योतिलाई धारण गरेको तपाईँ हामी देख्दैनौँ। त्यो चाहिँ तपाईँ हामीले उनीहरूले जिउने जीवनबाट, उनीहरूको जीवनमा भएको घटनाहरूबाट तपाईँ हामी थाहा पाउँछौँ। कतिजनाको बोली नै परिवर्तन भएको हुँदैन, कहिले बोली नै परिवर्तन भएको हुँदैन, व्यवहारै परिवर्तन भएको हुँदैन। हामीलाई रिस उठ्दैन होइन, रिस उठ्छ, हामीलाई रिस उठ्छ, हामी मानव हौँ, हामी मान्छे हो। मान्छे कस्तो हुन्छ परमेश्वरलाई थाहा छ, तर परमेश्वरलाई यो पनि थाहा छ कि यदि हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ र उहाँको ज्योतिलाई हामीले धारण गरेका छौँ भने हामी ज्योतिको सन्तान जस्तो भएर हामी जिउन सक्छौँ, अथवा यिनीहरूले ज्योतिको सन्तान जस्तो भएर जिउन सक्छ भन्ने कुरा पनि परमेश्वरलाई थाहा छ। अनि तपाईँ हामीलाई पनि स्पष्ट रूपमा यो थाहा छ। क्रिसमस तपाईँ हामीले हेर्छौँ भने ख्रीष्ट येशूलाई विश्वास नगर्ने भन्दा नगर्नेले धेरै क्रिसमस मनाउँछ। मैले तपाईँलाई बार बार भनिराखेको छु, संसारले ख्रीष्ट येशूको जन्मोत्सव मनाउँछ, तर आज क्रिसमसको जुन माहौल छ संसारमा अनि मण्डलीमा, तपाईँ हामीले हेर्छौँ भने यो क्रिसमसको सिजनमा धेरै किसिमको आकारको त नर्वेमा होला, डेनमार्कमा, विभिन्न संसारको विभिन्न ठाउँहरूमा त्यो खानेकुराहरू बिक्री हुन्छ। विभिन्न किसिमको खानेकुरा, विभिन्न किसिमको नक्साहरू बनाएको हुन्छ। अनि अर्को कुरा क्रिसमस ट्रीहरू राखेर आज त मान्छेहरू के पनि गर्न थाले देख्छौँ भनेदेखि त्यो क्रिसमस ट्रीलाई नै कति मान्छेले त एउटा मूर्ति पूजा जस्तो बनाएको छ। ख्रीष्ट येशूको जन्मदिन मनाएको, तर क्रिसमस ट्रीको वरिपरि गीत गाउँदै नाचिरहेको हामी देख्छौँ। त्यसको लागि क्रिसमस ट्री यो भनेको सबै मान्छेले पछि क्रिसमसको एउटा जुन प्रभु येशू ख्रीष्टको जन्मदिनमा चाहिँ मान्छेले सजी सजाउ गर्दा विभिन्न कुराहरू थपेका छ, सान्टा क्लजहरू भयो होइन, अनि क्रिसमसमा उपहार यो दिने बाइबलीय हो। तर क्रिसमस चाहिँ तपाईँ हाम्रो निम्ति हामीले उहाँको आराधना गर्ने दिन हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको आराधना गर्ने दिन हो। ख्रीष्टको सुसमाचार सुनाउने महत्त्वपूर्ण दिन हो। ख्रीष्टले मेरो निम्ति के गर्नुभयो त? उहाँ धरतीमा त आउनुभयो, उहाँको जन्मदिन त म मनाउँदैछु, तर उहाँले मेरो निम्ति आएर के गर्नुभयो त? मैले के गरिराखेको छु भन्ने कुरा तपाईँ हामीलाई थाहा हुनुपर्छ। आज क्रिसमस अथवा ख्रीष्ट येशू चाहिँ तपाईँ हामीमा अथवा ख्रीष्टको जन्म भएको अथवा परमेश्वरले ख्रीष्ट येशूलाई यो धरतीमा आफ्नो पुत्रलाई पठाउनु भएको अथवा क्रिसमसको घटना घटाउनु भएको महत्त्वपूर्ण कारण चाहिँ आज उहाँ हामीमा बास गर्नको निम्ति हो। आज उहाँ हामीमा बास गर्नुहुन्छ, उहाँ हाम्रो निम्ति आउनुभयो अनि उहाँ हामीमा बास गर्नुभयो होइन। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मानिसहरूको बिचमा उहाँ बास गर्नुभयो अनि मानिसहरूको नै निम्ति उहाँ के गर्नुभयो त? कलवरी क्रुसमा अर्पण पनि हुनुभयो। तपाईँ हाम्रो निम्ति कलवरी क्रुसमा उहाँले आफ्नो जीवन पनि दिनुभयो। हाम्रै निम्ति उहाँ मर्नुभएको छ अनि उहाँ हाम्रै निम्ति जीवित भएर उठ्नुभयो। अनि यो समयमा तपाईँ हामीले हेर्छौँ भनेदेखि परमेश्वर र मानिस बीचको छुटेको गहिरो सम्बन्ध थियो, जुन प्रेमको सम्बन्ध थियो, त्यो छुटेको त्यो प्रेमको सम्बन्धलाई फेरि प्रेममा जोड्नको निम्ति, मेलमिलाप गराउन निम्ति चाहिँ परमेश्वरले ख्रिस्टमसको घटना घटाउनु भएको तपाईँ हामी देख्दछौँ।
अनि प्रकाश 3:20 पदमा यसरी नै प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि ख्रीष्ट येशूले यहाँ के भन्नुभएको छ त प्रकाश 3:20 भन्दाखेरि, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। प्रभुले यहाँ भन्दै हुनुहुन्छ कि क्रिसमस चाहिँ एउटा पर्व मात्र होइन, फेस्टिभल मात्र होइन, चाड मात्र होइन, होइन? हामीले संसारमा मनाउने धर्म, संसारमा भएका अन्य धार्मिक विश्वासहरूमा भएका मानिसहरूले मनाउने त्यो धार्मिक विश्वास जस्तो मात्र होइन, चाडपर्व मात्र होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो तपाईँ हामीलाई बचाउनको निम्ति। अनि यो कुरा सत्य हो, अनि यो कुरा सत्य साँचो हो, अनि त्यो कुरा प्रभुले यो संसारमा आएर गर्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ।